ओ my God, आज आबाट आमाको धमाका देखेर धमाका पनि डराउने अवस्था देखिएको छ। यस आजको दिनमा चलचित्र आबाट आमाको सुनामी तहल्काले विरोधीहरू हेरेको हेरे कट्टुमा छेरेको छेरे विरोधीहरू कट्टु समातेर भाग्नुपर्ने अवस्था हुने देखिएको छ। यस पल्साको धमाकेदार फिल्म आबाट आमाले आजको दिनमा 13औं दिनमा पाइला टेकेको छ र 13औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। आजको दिनको बवाल एडभान्स बुकिङको रिपोर्ट पनि तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। त्यसै गरी चलचित्र कुमारी र रमिताको पिरतीले आजको दिनमा 6 दिनमा पाइला टेकेका छन् र 6 दिनमा पाइला टेक्दा टेक्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, विशेष गरी आज दोस्रो परीक्षाको दिनमा पास अथवा फेल के होलान्, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको विषयमा। हेर्नुहोस्, चलचित्र आबाट आमाको यति धमाका भइरहेको छ कि धमाका पनि डराउने अवस्था देखिएको छ। यस पल्साले त माफी नै माग्नुपर्ने अवस्था आएको छ। माफी दर्शकहरूसँग पल्साले माफी मागेका छन्। किन? एकचोटि म एउटा पल्साको पोस्टर देखाउँछु है त।
नेपालगञ्जमा ऐतिहासिक रेकर्ड 21 सोज, भोलि एकै दिन 21 सो, त्यो पनि 90% हाउसफुल। यो विश्वास र साथको लागि सबैलाई धन्यवाद। नेपाली फिल्मको जित, #आबाट आमा नेपालगञ्ज रनिङ सक्सेसफुली।
पल्साले भनेका छन्, एउटा सानो अनुरोध, सबै आमा बाबु दाजु भाइ दिदी बहिनी तथा साथीहरूमा मेरो एउटा सानो अनुरोध छ। आज मङ्गलबार यानि कि हिजोको कुरा यो चाहिँ नेपालगञ्ज, दाङ, धरान, पोखरा, धनगढी लगायत धेरै सिनेमा हलहरूमा दिनभरिको सबै टिकटहरू सोल्ड आउट भइसकेका छन्। तपाईँहरू टाढा टाढाबाट आएर टिकट नपाउँदा निराश भएर फर्किनु परेको सुन्दा मलाई निकै दुःख लागेको छ। त्यसैले कृपया घरबाट निस्किनु अघि आफ्नो टिकट कन्फर्म गरेर मात्र हलसम्म आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले दिनुभएको माया र साथका लागि धेरै धेरै धन्यवाद। यो माया सधैँ रहिरहोस्। #आबाट आमा, #रनिङसक्सेसफुली भनेर लेखेका छन्। भनेपछि हिजोको दिनमा त यस्तो अवस्था भयो कि टिकट नपाउने अवस्था भयो कतिपय ठाउँहरूमा, विशेष गरी धनगढीतिर, नेपालगञ्जतिर, अनि दाङ घोराईतिर यतातिर त उल्का तहल्कै भएको हिजो। हामीले एडभान्स बुकिङको रिपोर्ट पनि तपाईँहरूलाई देखाएका थियौँ। तर हिजोको त्यो तहल्का त ट्रेलर मात्रै हो, पिक्चर त अभि बाँकी है मेरो दोस्त। आजको दिनमा झनै ठुलो तहल्का हुने देखिएको छ। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको विषयमा। यस चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यानि कि 12 दिनमा यसले 6 करोड 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। हिजो एकै दिनमा 60-70 लाखभन्दा माथि कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ र हिजोको दिनसहित 6 करोड 20 लाख बराबरको कलेक्सन गरेको हामीले अनुमान लगाएका छौँ। बबाल बबन्डर भइरहेको छ, विरोधीहरू रुवाबासी गरिरहेका छन्, दुनियाँ आरोप पनि लगाइरहेका छन्, आफै टिकट किनेको भन्दै विभिन्न आरोप प्रत्यारोप चलिरहेको छ, तर कसैले माको भुत्लो उखाल्न सकेको देखिएको छैन। पल्साको फिल्म आबाट आमाको यस चलचित्रभित्र यति राम्रो काम गरेका छन् पल्साले, त्यसै गरी विपना थापाले, त्यसै गरी प्रदीप रावतले, हिरोइनहरू उषा उप्रेती, सिमरन पन्त, त्यसै गरी साइग्रेस पोखरेलले यति राम्रो काम गरेका छन्। फिल्म ट्विस्टै ट्विस्टवाला बबाल धमाकेदार, आँखाबाट बलिन धरा आँसु निकालिदिने खालको फिल्म चन्द्र पन्तले बनाएका छन्। त्यस कारणले गर्दा चलचित्र धमाका बनाएपछि रोइलो गरेर हुँदैन हजुर, अर्काको फिल्म चल्यो भनेर रिस गरेर के गर्ने, आफूले पनि त बबाल फिल्म बनाउनु पर्यो नि भन्ने कुरा निर्माताहरूलाई धक्का पुगेको देखिएको छ। र पल्सालाई फिल्मबाट निकालेकाहरू पनि अहिले चेत खुलेको अवस्था पुगेका छन्। ओहो, ठुलो गल्ती गरेको रहेछु भनेर यसरी आफैले आफैलाई प्याटकी प्याट हान्नुपर्ने अवस्था आइसकेको छ। अब आज बुधबारको के छ धमाका, एकचोटि एडभान्स बुकिङको रिपोर्ट जस्ताको तस्तै सर हेरौँ न त। ल हेर्नुहोस् है, अब काठमाडौँदेखि हेर्न सुरु गरौँ। आबाट आमाको कस्तो छ स्थिति? आबाट आमा ए हेर्नु त सो, आमामामामामा हाउसफुल, 1 2 3 4 5 6 7 8वटा सो भक्तपुरमा वात्तै बढेछ सो त, वात्तै। भनेपछि आफै विचार गर्नुहोस्, बुकिङ पनि बिहान 7 बजीतिर लिएको भिडियो हो, बुकिङको बिहानै यस्तो छ भने चाहिँ हिजोको भन्दा तहल्का भयो। हिजो यतिको अलि देखिएको थिएन बिहानै। हेर्नुहोस् है, बबाल बबन्डर भएको छ, बबन्डर। चलचित्रले त पराणको पनि रेकर्ड तोड्छ कि भन्ने सङ्केत देखिएको छ। जे होस्, ब्लकबस्टर त फिल्म बन्ने भयो पक्का हो। ब्लकबस्टर के रे ब्लकबस्टर। ल हेर्नुहोस्, रातो रताम्य रेड कलर, बेलुका बेलुकातिरको खाली देखिए पनि अगाडिको बिहानको सोहरू चाहिँ राम्रो देखिएको छ। अब हेरौँ यता लाबिम मलतिर हेरौँ है त, सिभिल मलमा नि हल्का फुल्का देखियो, लाबिम मलमा हेरौँ त हल्का। तपाईँहरूलाई दिउँसो फेरि देखाउँछु है म। बिहान त अब ठिकै देखिएको छ, तर जब 12-1 बज्छ नि त्यसपछि तहल्का हुन्छ पल्साको फिल्म आबाट आमाको। यो पहिला पनि देखिएको कुरा हो, आज पनि त्यस्तै हुन्छ कि भनेर हामीले अनुमान लगाएका छौँ। बिहानै 7 बजे हेर्दा पनि यत्तिको देखिनु चाहिँ यो बबन्डरै हो।
उल्कै हो भनेर भन्न सकिन्छ। ल हेरौँ अब बुटोलमा कस्तो छ स्थिति। आबाट आमाको 4वटा सो, ल हेर्नुहोस्, ए बिहानको सो त बिहानको भन्दा नि 12 बजेको सो, अझै 7 बजे हेरेको भनेपछि 5 बजे पछाडिको सो हाउसफुल लगभग हुन लागिसकेको रहेछ। आफै विचार गर्नुहोस् के भइरहेको छ, बवन्डर भइरहेको छ। नेपालगञ्जमा हेरौँ त के छ स्थिति। नेपालगञ्जमा आमामामामा सो त 1 2 3 4 5 6 7 8वटा, ओ my God, रातो पनि डराउने स्थिति। आमामामामामामामा है तेरिका, ओ तेरी भन्नुपर्ने अवस्था आएको छ, ओ तेरी भन्नुपर्ने अवस्था आएको छ। रताम्य भएको छ, बबाल बवन्डर भएको छ, बवन्डर। ओ my God, नेपालगञ्जमा त आज टिकट नपाउनु भयो, पाइलो टेक्ने ठाउँ नहुने भयो। पहिले टिकट काटेर जानु होला है, आज टिकट पाइन्न नेपालगञ्जमा। ल हेर्नुहोस्, नारायणघाटको पनि बिहानको सो चाहिँ बबन्डरै देखिएको हो, बबन्डरै 12 बजेको सो होइन। ल हेर्नुहोस्, आमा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  नारायणघाट पनि रताम्य भएको छ आज, रताम्य। ओ my God, यस्तो होस् भन्ने हामीले चाहेका थियौँ, भयो है पक्का पनि यार। यही हो कि हुनुपर्ने यो हो कि चुनावी माहौल होस् कि जेसुकै होस्, क्रिकेट आओस् कि फुटबल आओस्, बाल छैन, पल्साको फिल्म आबाट आमाको धमाका चलिरहन्छ, चलिरहन्छ। ल हेर्नुहोस्, बिर्तामोडतिर पनि उर्लिनु पर्यो दर्शकहरू है, आक्रामक तरिका लाउनु पर्यो। फ्यानहरू एकचोटि हेरिसकेका फ्यानहरू पनि दुईचोटि तिनचोटि चारचोटिसम्म हेर्न पर्यो। पल्सालाई सपोर्ट गर्नु पर्यो, ब्लकबस्टर बनाउनु पर्यो फिल्मलाई। हेर्नुहोस् है त, दमौलीमा आमामामामा रातो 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 रतामियो, डेन्जर रतामियो। इटहरीमा हेरौँ त, इटहरीमा रातो colour, red colour, red colour. ल हेर्नुहोस् कस्तो छ स्थिति, देख्नुभयो नि। वीरगन्जमा हेरौँ त, वीरगन्जमा त अब सनी देओलको फिल्म चल्छ त्यता त होइन, के अरे। पोखरामा हेरौँ त, पोखरामा राम्रै सोच, ओए ये ओए ये ओए ये बबाल बब्लु बबन्डर भनेर यसलाई भन्न चाहन्छु। राम्रो भइरहेको छ, धमाका भइरहेको छ भनेर भन्न सकिन्छ। आजको दिनमा चलचित्रले करोड हान्छ, करोड त पक्का हान्छ, ताल परे 1.5 करोडसम्म पनि हान्न सकिन्छ सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अझै अन्य मल्टिप्लेक्सको त तपाईँहरूलाई देखाएकै छैनौँ, फेरि अर्को भिडियोमा देखाउँला। जस बवाल हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र कुमारीको बारेमा। चलचित्र कुमारीको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यसले करिब करिब 38-40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। 38-40 लाख भनेपछि ठिकै गरिरहेको छ। अब आजको दिनमा कस्तो होला त कुमारीको? पास अथवा फेल आजको दिनमा एकचोटि एडभान्स बुकिङको भिडियो सर केलाउन त। ल हेर्नुहोस् है त, अब सुरु गरौँ कुमारीको हेर्नको लागि। काठमाडौँदेखि हेर्न सुरु गरौँ। भक्तपुरमा हेरौँ त, हल्का चुवास चुत्त है टुच्च आएको देखिएको छ कुमारीको। कुमारीले पनि बिस्तारै पकड लिनु त पर्ने हो, तर ऐ आत्तो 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 भइरहेको छ, अलिअलि देखिएको छ रातो, कता कता त सेतै आँखा पल्टाएको छ। यस्तो अवस्थाबाट गुज्रिरहेको छ चलचित्र कुमारी। के गर्ने, फ्लप हुन्छ कि हुन्छ कि जस्तो गरिरहेको छ, तैपनि ओइ आयो आयो, एक ठाउँमा त आयो, एक ठाउँमा आयो, एक ठाउँमा बब्बाल। बुटोलमा हेरौँ त, बुटोलमा हल्का रातो आयो, हल्का चुवास। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा नयाँ कलाकारलाई पनि हामीले साथ सपोर्ट दिनुपर्छ है। नयाँ कलाकार भनेर हेला गर्नु हुँदैन। फिल्म सोइयारा लेभलको छ भन्ने कुरा चलिरहेको छ, बब्बाल छ भन्ने कुरा चलिरहेको छ, साथ सपोर्ट दिनु होला। नारायणघाटमा हेरौँ त, सेतो भाइ, रातो भनेको त सेतो रहेछ, सेतो यहाँ पल्टाएको छ। नारायणघाटमा त पुरै पल्टिने अवस्थामा पुगेको छ। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा, बिर्तामोड सेताम्य फिल्म त चिलिम फर्किन्छ क्या हो। दमौलीमा हेरौँ त, काठमाडौँमा त अलिकति राम्रो देखिएको थियो, अरू ठाउँमा फेरि सबैतिर चिलिम फर्किने अवस्था छ है। के गर्ने अब, काठमाडौँ मात्रै अलिअलि भएन भएन, त्यो पनि सो फेरि वात्तै घटेको छ, लत्तै घटेको छ। अब हेरौँ इटहरीमा के छ स्थिति। इटहरीमा एउटा सो रहेछ सेतो सेताम्य। वीरगन्जमा हेरौँ त, वीरगन्जमा सेतो, ओ my God. अब हेरौँ पोखरामा, पोखरामा हेरौँ त, पोखरामा, पोखरा ओ my God, हल्का फुल्का रातो यस्तो स्थिति छ। आजको दिनमा चलचित्रले 4-5 लाख रुपियाँ कमाउला भनेर अनुमान लगाउन सकिन्छ, धेरै कमायो भने, नत्र भने गाह्रो गाह्रो स्थितिबाट गुज्रिरहेको छ। खासै पास हुने अवस्था देखिएको चाहिँ अलिकति छैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र रमिताको पिरतीको बारेमा। रमिताको पिरतीले पनि बक्स अफिसमा बवाल गर्छै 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 भन्दा भन्दै ऐया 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 भनेर बङ्लङ्गै पल्टेको अवस्थामा पुगेको छ। चलचित्र रमिताको पिरती हरिबिजोको अवस्थाबाट गुज्रिरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यसले करिब करिब 16-17 लाख बराबरको कलेक्सन गरेको हुन्छ भन्ने अनुमान लगाएको छ। एना शर्मा, धीरज मगर, त्यसै गरी यता समीर श्रेष्ठ, त्यसै गरी यता विनय श्रेष्ठ लगायतका कलाकारहरूको बेजोड प्रस्तुति, युनिक खालको लभ स्टोरी फिल्म त हो, तर पनि भ्यालेन्टाइन्स डेसम्ममा केही गर्छ कि यसो हेर्न त बाँकी नै छ। तर अहिलेसम्मको अवस्था हेर्दा चलचित्र हरिबिजोग अवस्थाबाट गुज्रिरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रले आज कस्तो गर्ला एकचोटि आजको एडभान्स बुकिङको भिडियो पनि हेरौँ न त। ल हेर्नुहोस् है त, ओ my God, काठमाडौँमा हेरौँ, ओइ हल्का सिटी स्क्वायरमा हेरौँ त, ओइ हल्का आयो है, हल्का आयो आयो, हल्का हल्का त आएकै हो है, भलै सो थोरै भए पनि अलिअलि रातो चाहिँ छ है। के गर्छ कि अझै पनि भ्यालेन्टाइन्स डेसम्म चाहिँ के हुनसक्छ कि यसको, किनभने लभ स्टोरी फिल्म हो, अब लभ दिवसमा त केही हुनुपर्ने हो होइन। ल हेर्नुहोस् बुटोलमा वाइ सेतो। अब हेरौँ नेपालगञ्जमा, नेपालगञ्जबाट फिल्म, ओए नारायणगढबाट नि बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा सेतो। अब हेरौँ दमौलीमा, दमौलीमा सेताम्य, सेताम्य। इटहरीमा हेरौँ त, इटहरीबाट वीरगञ्जबाट भनेको त रहेछ वीरगञ्जमा, तर हल्का हल्का तिनजना भयो नि रहेछ है। ल ठिक छ। पोखरामा हेरौँ त, पोखरामा के छ स्थिति? पोखरामा हल्का आएछ है, हल्का आएछ। आजको दिनमा जस 2-3 लाख चाहिँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review box office कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.